जय मसीह। यहाँ सबै यो मेजको समयमा त यहाँ हुनुपर्थ्यो। एकछिन टेबलको समयसम्म किचनका भाइहरूलाई पनि बोलाउन सकिन्छ। एकछिन त्यहीँ बस्ने, त्यो खाना जे छ त्यसलाई त्यहीँ राखेर खाने भन्दा पनि यो कुरा ठुलो हो है, किनभने यो मेजको चेतावनीको वचन सबैले सुन्नुपर्छ। ल आउनुहोस्, हामी एउटा पद पढिराखौँ। पहिलो कोरिन्थीको किताब 10 अध्याय खोल्नुहोला। पहिलो कोरिन्थीको किताब 10 अध्याय, पहिलो कोरिन्थीको किताब 10 अध्यायको हामी 16 र 17 पदलाई पढ्नेछौँ हामी सबै। ल भाइहरू, सरी, ल हामीले तपाईँहरूलाई एकछिन बोलायौँ यहाँ। यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। तपाईँहरू नभए हामी खान पाउँदैनौँ फेरि हो। तर पनि यो कुरा एकैछिन तपाईँहरू यो मेजको चेतावनीको वचनमा बसेर जानुहोला है। ल thank you, thank you बाबु। ल अलिकति यता अनुहार देखाउनुहोस्। ल पढौँ सबैले पहिलो कोरिन्थी 10 को 16 अनि 17 पदलाई। के त्यो धन्यवादको कचौरा जसका निम्ति हामी धन्यवाद दिन्छौँ, ख्रीष्टको रगतको सहभागी होइन र? के त्यो रोटी जसलाई हामी भाँच्छौँ, ख्रीष्टको शरीरको सहभागी होइन र? किनकि हामी धेरै भए तापनि एउटै रोटी एउटै शरीर हौँ, किनकि हामी एउटै रोटीबाट भाग लिन्छौँ। यो हाम्रो भाइ माइकलले गवाई दिँदै गर्दाखेरि उनको एउटा छोरा जन्मियो अरे, अनि छोराको नाम राख्यो अरे। छोराको नाम के राख्यो अरे? माइकलको छोरा, ए माइकल भनेको छु, भाइ मार्कको छोराको नाम के थियो? माइकल थियो, होइन? त्यसरी नै जब एउटा प्रभुको मण्डली जन्मिन्छ अनि त्यसको नाम हामीले राख्नुपर्छ। नाम नराखिकन चाहिँ त्यो ठाउँ, त्यो जग्गाको हामी मण्डली भनेर भन्न सक्दैनौँ। अब आजदेखि चाहिँ यहाँनिर एउटा नयाँ मण्डली जन्मिएको छ है। यो एउटा ख्रीष्टको मण्डली हो। अनि यो मण्डलीको नाम चाहिँ यहाँनिर प्रभुको दासले पनि घरिघरि प्रार्थनामा यो कुरा उदित गरिरहेका थिए। मैले युकेदेखि नै प्रार्थना गरिरहेको थिएँ, अन्त प्रभुले यो वचन दिनुभयो। यो मण्डलीको नाम चाहिँ प्रेरितको कर्म 9 अध्यायको 3 पद पढ्नुहोस् त। प्रेरित 9 को 3 पदलाई हामी पढ्नेछौँ।
अनि यात्रा गर्दै गर्दै उनी दमस्कसनेर आइपुगे।
यात्रा गर्दै गर्दै उनी दमस्कसनेर आइपुगे।
अनि एक्कासी उनको वरिपरि आकाशबाट ज्योति चम्क्यो।
एक्कासी उनको वरिपरि के चम्क्यो अरे? ज्योति चम्क्यो भनेर भनेको छ। अब यो मण्डलीको नाम के हुने रहेछ भन्नुहोस् त? दमस्कस। दमस्कसको खास अर्थ चाहिँ के हुन्छ? एउटा भिजन देख्ने, स्वर्गीय दर्शन देख्ने भन्ने कुरा। पावल प्रेरितले यहाँनिर के देखे? परमेश्वरको ज्योति देखे दमस्कसमा। यही कुरा पावलले भनेको छ प्रेरितको किताब 26 अध्यायको 19 पदमा, हे राजा अग्रिपा, म स्वर्गीय दर्शनप्रति अनाज्ञाकारी भइन। उनलाई पछि कालान्तरमा तेरो धर्म छोड, तेरो यो क्रिस्चियन मत छोड भनेर अनि त्यतिखेरका रोमी साम्राज्यले भनिरहेको थियो। तर पावलले भन्यो, स्वर्गीय दर्शन मैले पाएको छु, यो कुरा छोड्नु मिल्दैन भनेर उसले स्पष्टीकरण दिँदछ। पढ्नुहोस् त बाबु।
यसकारण हे राजा अग्रिप्पा, त्यस स्वर्गीय दर्शनप्रति म अनाज्ञाकारी भइन।
यसकारण हे राजा अग्रिप्पा, त्यस स्वर्गीय दर्शनप्रति त्यो दमस्कसको अर्थ के रहेछ? स्वर्गीय दर्शन प्राप्त गर्ने ठाउँ। अनि अर्को फेरि यो दमस्कसको अर्थ अर्को लेखेको छ 9 को 8 पदलाई पनि पढिदिनुहोस्। प्रेरितको किताब 9 अध्यायको 8 पद।
अनि शाऊल भुइँबाट उठे।
शाऊल भुइँबाट उठे,
अनि जब उनका आँखा खोलिए, तब उनले कसैलाई देखेनन्, तर तिनीहरूले उनलाई हातमा समातेर डोर्याउँदै दमस्कसमा ल्याए।
जब उनका आँखा खोलिए कसैलाई देखेनन्। हजुर, दमस्कसमा ल्याएर उनको आँखा खोलियो। दमस्कस अर्को के रहेछ? आँखा खोल्ने ठाउँ रहेछ है। दमस्कस एउटा स्वर्गीय दर्शन देख्ने ठाउँ, दमस्कस अर्को के? आँखा खोलिने ठाउँ। हाम्रो बन्द भएको आँखा दमस्कसमा आएर खोल्दै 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 जान्छ, बुझ्नुभयो? अनि अर्को छ यही प्रेरित 9 को 19 पदलाई पनि पढिदिनुहोस्। प्रेरित 9 को 19 पद।
अनि खाना खाएपछि उनले बल पाए।
खाना खाइसकेपछि बल पाए।
तब शाऊल केही दिनसम्म दमस्कसमा भएका चेलाहरूसँग रहे।
शाऊल केही दिनसम्म दमस्कसमा चाहिँ के रहेछ? खुराक खाने ठाउँ, बलियो हुनको लागि चाहिँ के एकदमै खाना खाने ठाउँ।
हामीले जसरी हाम्रो शरीरको लागि भात खान्छौँ, चामलको, हामीले गहुँको रोटी खान्छौँ, हामीले मासु खायौँ आज, हामीले के को मासु खाँदैछौँ? भेडाको मासु खाँदैछौँ, हामीले ऊँटको मासु खाँदैछौँ यहाँ, होइन, कुखुराको मासु, माछा खाँदैछौँ। त्यस्तै हाम्रो भित्रको मानिसलाई खानको लागि के चाहिन्छ? परमेश्वरको वचन चाहिन्छ, आत्मिक खुराक। अनि यो चाहिँ दमस्कस अर्को के रहेछ? आत्मिक खुराक खाने ठाउँ, जहाँ पावलले चाहिँ खुराक खाएर बलियो भयो अरे, बलियो भएर चाहिँ यहुदीहरूलाई हराइदियो अरे। हामीले हराउन सक्दैनौँ नखाएसम्म, लड्न सक्दैनौँ, बुझ्नु हुँदैछ है? अनि एउटा बल पाउने ठाउँ। अनि अर्को चाहिँ 27 पद, 9 को 27लाई पनि पढिदिनुहोस्।
तर बर्नबासले उनलाई लगे
बर्नबासले उनलाई लगे,
र प्रेरितहरू कहाँ पुर्याए
प्रेरित कहाँ पुर्याए,
अनि कसरी उनले बाटोमा
अनि कसरी उनले बाटोमा
प्रभुलाई देखे
प्रभुलाई देखे,
र कसरी उहाँ उनीसँग बोल्नुभयो
कसरी उनीसँग बोल्नुभयो,
अनि कसरी उनले दमस्कसमा
कसरी उनले दमस्कसमा
येशूको नाममा साहससित प्रचार गरे सो तिनले उनीहरूलाई बताइदिए।
येशूको नाममा साहससित प्रचार गरे। अब यहाँ दमस्कस पनि के रहेछ? एउटा विश्वव्यापी मण्डलीसँग जोडिएको मण्डली रहेछ। यो स्थानीय मण्डली मात्र होइन। अब यो कोसँग जोडियो? यो मण्डली कुवेतसँग जोडियो। यो कुवेतको दास पनि यहाँ आउनु भएको छ। यो मण्डली कोसँग जोडियो? बेरेक्का मण्डली युकेसँग पनि जोडियो। यो मण्डली हेब्रोनसँग पनि जोडियो। बुझ्नुहुँदैछ? एउटा अमेरिकाको मण्डलीसँग जोडियो। पहिला प्रभुले स्थानीय मण्डली बनाउनुहुन्छ। स्थानीय मण्डली त्यो कोसँग एफिलिएटेड हुन्छ, कोसँग जोडिन्छ? विश्वव्यापी मण्डलीसँग पनि जोडिन्छ। पावल स्थानीय मण्डलीमा मात्र रहेन, ऊ चाहिँ कहाँ गयो? अब माथि यरूशलेमको मण्डलीमा पनि गयो। बुझ्नुहुँदैछ? यो चाहिँ एउटा विश्वव्यापी मण्डली पनि यो हुन्छ। स्थानीय मण्डली नै हो, यो चाहिँ एउटा विश्वव्यापी मण्डली पनि हो है। अनि अब अर्को एउटा गलातीको किताब 1 अध्यायको 17 पद, गलाती 1 को 17, गलाती 1 को 17 पद।
न त म माथि यरूशलेममा उनीहरू कहाँ गएँ
न त म माथि यरूशलेममा उनीहरू कहाँ गएँ
जो मभन्दा पहिले प्रेरितहरू थिए,
जो मभन्दा पहिला प्रेरितहरू थिए,
तर म त अरब गएँ र फेरि दमस्कस फर्केँ।
तर म अरब गएँ, फेरि दमस्कस फर्केँ। है, पावल प्रेरितले के भन्दैछ यहाँ? अब यो दमस्कस चाहिँ कस्तो अरे? एउटा लोकल चर्च। लोकल चर्च चाहिँ स्थानीय के भन्छ विश्वव्यापी मण्डलीसँग के एउटा सम्बन्ध राख्ने, फेरि त्यहाँ जाने, फेरि फर्किने, प्रभुको दासहरूलाई नि बोलाउने। यहाँनिर एक्लै तपाईँहरू हुनुहुन्न। अब हामी को छौँ? बाहिरको मण्डलीहरू पनि तपाईँहरूसँग के छौँ? एफिलिएटेड छौँ। के छ? हामी एकदमै सम्पर्कमा छौँ। बुझ्नुहुँदैछ? तपाईँहरूले एक्लै छौँ, अब यिनीहरू आए मण्डली खोलिदिए, अब यिनीहरू गए के गर्ने होला भनेर तपाईँको मनमा चिन्ता लिनु पर्दैन। हामीले के गर्छौँ तपाईँको लागि? एकदमै सिकाउँदै बुझाउँदै नजाने कुरा, जस्तै भर्खर बिहा गरिदियो छोरा र छोरीलाई, बिहा गरिदिइसकेपछि चाहिँ सिकाउनु पर्छ कि पर्दैन? छोरीलाई भात पकाऊ यसरी, तिमी चाहिँ यस्तो गर्नु, घर बनाउनु यसरी भनेर हामीले छानो यसरी बनाउनु पर्छ भनेर नानीहरूलाई सिकाउँछ कि सिकाउँदैन? भर्खरको दुला दुलैलाई भन्नुहोस् त। हो, बाबुआमाले सिकाउँछ, आमाले गएर सिकाउँछ नानीलाई। बच्चा पाउँदाखेरि आमा चाहिँ त्यहाँ गइदिनुपर्छ है। अनि आज मेरो श्रीमतीले नि फर्स्ट उसको नानी पाउँदाखेरि चाहिँ मेरो सासू कहाँ सुर्खेतमा हुनुहुन्थ्यो, काठमाडौँमा आएर छोरीको घरमा बस्नुभयो। छोरीले जान्दैन सुत्केरी हुँदाखेरि, हो, सबै कुरा सिकाउनुपर्छ। यो भर्खर जन्मेको मण्डलीलाई धेरै कुरा सिकाउनुपर्छ। त्यही भएर तपाईँहरूलाई हामीले सबै कुराहरू सिकाउँदैछौँ। हामीले अहिले कसरी अब प्रभुको मेज तोड्ने, कसरी सेवा लिड गर्ने, यो कुराहरू हामीले सिकाउँदै सिकाउँदै पक्का बनाउने। फेरि भोलि पर्सि छोराछोरी चाहिँ तकडा भयो, बच्चा पाइसक्यो भने घरिघरि गएर भन्नु हुँदैन उनीहरूलाई, ए कति आएको यो बुढो भन्छ त्यही छोरीले, ए बाबुआमा कति आएको वाग्दिक बनायो भन्छ कि भन्दैन? उनीहरूलाई डिस्टर्ब गर्नु हुँदैन, उनीहरूको म्यारिड लाइफलाई झिझो लाउनु हुँदैन। उनीहरूलाई हुर्कायो, बढायो, खुट्टामा उभ्यायो, टाढाबाट वाच गरिरहनुपर्छ, घरिघरि गएर डिस्टर्ब गर्नु हुँदैन। त्यही भएर स्थानीय मण्डली स्वतन्त्र हुन्छ जब हुर्केर बढेपछि, बुझ्नुहुँदैछ है? त्यो त्यही भएको कारणले अब यो मण्डलीको नाम के रहेछ?
दमस्कस।
दमस्कस। अब मण्डली जन्मियो, एउटा नयाँ मण्डली दमस्कस, यो मण्डली भएको छ। अब आउनुहोस् हाम्रो लर्ड्स टेबलको मेसेजमा जाउँ है, किनभने नाम नभनिकन अब मैले यो मण्डलीको भन्नु मिल्दैन। त्यसैले नामाकरण हामीले गऱ्यौँ। प्रभुले जो वचन दिनुभयो पवित्र आत्माद्वारा त्यो कुरा हामीले बतायौँ। र अब 16, पहिलो कोरिन्थी 10:16 पदलाई हामी पढ्छौँ। ल कसैले पढ्नुहोस्।
के त्यो आशिषको कचौरा
के त्यो आशिषको कचौरा
जसका निम्ति हामी आशिष माग्छौँ
जसका निम्ति हामी आशिष माग्छौँ
ख्रीष्टको रगतको सहभागी होइन र?
ख्रीष्टको रगतको सहभागी होइन र?
के त्यो रोटी जसलाई हामी भाँच्छौँ ख्रीष्टको शरीरको सहभागी होइन र?
के त्यो रोटी जसलाई हामी बाँच्छौँ ख्रीष्टको शरीरको सहभागी होइन र? ल यता सुन्नुहोस्। अब अहिले तपाईँहरूलाई हामी रोटी, अहिले हामी मेच बाँड्दाखेरि अहिले हामीले चाहिँ प्रभुको यो भोज चाहिँ जब रोटी तोड्छौँ अनि तपाईँलाई रोटी पहिला बाँड्छौँ अनि त्यसपछि हामीले कप बाँड्छौँ। पहिला जहिले पनि हामीले रोटी दिन्छौँ, त्यसको बादमा चाहिँ कप दिन्छौँ। तर यहाँ पवित्र आत्माले किन पहिला कचौरा भन्नुभयो? यहाँ पहिला प्रभुले के भन्नुभएको छ भन्दा 16मा, त्यो धन्यवादको कचौरा जसका निम्ति हामी धन्यवाद दिन्छौँ ख्रीष्टको रगतको सहभागी होइन र? के त्यो रोटी जसलाई हामी भन्छौँ ख्रीष्टको शरीरको सहभागी होइन र भनेर भने। पहिला रोटी बाँड्नको लागि त रोटी लेखिनु पर्ने नि, किन कचौरा लेख्यो? पवित्र आत्माले कहिले पनि गल्ती गर्नुहुन्न है। पहिला चाहिँ प्रभु येशू ख्रीष्टको रगतले किनेर मात्र के हुन्छ? शरीर हुन्छ। प्रभुले के भन्नुभयो? मेरो रगत चाहिँ तिमीहरूको धेरैको पाप क्षमाको लागि मैले रगत बगाएँ भनेर भन्नुभयो। मत्तीको किताब आउनुहोस् त, बुक अफ म्याथ्यू, मत्तीको किताब 26 अध्याय, धेरैका पाप क्षमाहरूको लागि प्रभु येशू ख्रीष्टले चाहिँ के गर्नुभयो? उहाँले आफ्नो रगत बगाउनु भयो शरीरबाट। एक थोपा रगत नराखिकन उहाँले चाहिँ के गर्नुभयो? प्रभु भोज 26को अनि 28 पदलाई ल पढिदिनुहोस्।
28। किनभने यो नयाँ बाचाको मेरो रगत हो,
किनभने यो नयाँ बाचाको मेरो रगत हो, जुन रगत चाहिँ
जुन रगत चाहिँ धेरैजनाका लागि
धेरैका लागि
पापहरूको क्षमाका निम्ति
पापहरूको क्षमाका निम्ति बहाइन्छ।
बहाइन्छ।
सी, पहिला तपाईँ र मेरो पापको क्षमा हुनुपर्छ। पापको क्षमा भइसकेपछि बल्ल प्रभुको शरीरमा चाहिँ गाभिन्छ। यदि हाम्रो पापको क्षमा नभइकन, बप्तिस्मा नभइकन, हात रखाइको सेवा नभइकन मण्डली चाहिँ बनिँदैन। मण्डलीको एउटा अङ्ग हुँदैन। त्यही भएर प्रभुले चाहिँ के भन्नुभयो? पहिला चाहिँ आशिषको प्याला भनेर यहाँ प्रभुको वचनमा भन्नुभयो। पहिला हाम्रो पापबाट क्षमा पाए पछि मात्र हामीले आशिष पाउँछौँ। यो स्वर्गबाट चाहिँ आशिष आउँछ। त्यही भएर बल्ल हामी मण्डली भइसकेपछि प्रभुको एउटा रोटी, यहाँ अहिले एउटा रोटी राखेको छ, अनि कति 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 ठाउँमा त पाउरोटी ल्याएर राख्ने चलन छ। पाउरोटी राख्नु हुँदैन, घरमै बनाउनु पर्छ। गहुँको पिठो मिचेर, एकदमै गहुँको पिठो मिचेर, अनि दुईजना भाइहरू हुनुपर्छ रोटी बनाउँदाखेरि है। जहिले पनि दुईजनाले प्रार्थना गर्ने अनि रोटी बनाउने। रोटी चाहिँ गोलो बनाउनु पर्छ, लाम्चो बनाउनु हुँदैन। गोलो रोटीको पनि अर्थ छ है। गोलो रोटीले चाहिँ हामीलाई एकता भन्ने, एउटै रोटी छ यहाँ, टुक्रा टुक्रा छैन। काहीँ काहीँ कैँचीले काटेर टुक्रा अघि नै बनाएको हुन्छ, त्यस्तो गर्नु हुँदैन। एउटा रोटी राख्नुपर्छ। त्यो एउटा रोटीले केलाई देखाउँछ? हामी एउटै हौँ, हामीमा कुनै भिन्नता छैन। अघि धेरै गहुँहरू थियो, गहुँको दानाहरू चाहिँ पिस्नुपर्छ, पिसेर चाहिँ मिठो के बनाउनुपर्छ? पिठो बनाउनुपर्छ। अन्त पिठो चाहिँ केमा पकाउनुपर्छ? तामा पकाउनुपर्छ, आगोमा। प्रभु येशू ख्रीष्ट पनि संसारमा आउनुभयो। उहाँ चाहिँ एकदमै के हुनुभयो? गहुँको दाना पिसेको जस्तो चाहिँ उहाँलाई, उहाँ त भुइँमा पोखिनु भयो भनेर भनेको छ बाइबलले। जब म तन्दुर जस्तो भएर म रोटी जस्तो हुँदै थिएँ, मेरो जिब्रो चाहिँ तालुमा टाँसिएको थियो भनेर लेखेको छ। कहाँ लेखेको छ? आउनुहोस् त, भजन सङ्ग्रह किताब 22 अध्याय, भजन सङ्ग्रह 22 अध्याय। उहाँलाई चाहिँ जब उनी प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो पापको लागि क्रुसमा प्राण दिँदै हुनुहुन्थ्यो, म पानी चाहिँ, ल पढ्नुहोस् 15 पद।
खपटो झैँ मेरो बल सुकेको छ, मेरो जिब्रो मेरो तालुमा टाँसिन्छ
खपटा झैँ मेरो बल सुकेको छ, मेरो जिब्रो मेरो तालुमा टाँसिन्छ,
अनि तपाईँले मलाई मृत्युको धुलोमा पुर्याउनु भएको छ।
मृत्युको धुलोमा पुर्याउनु भएको छ। प्रभु येशू ख्रीष्ट यो रोटी भएर जानुभयो, यो रोटी जस्तै हुनुभयो, गहुँ जस्तो पिसिनु भयो, पानी हालेर उहाँलाई चाहिँ पानी जस्तो उहाँ भुइँमा पखाएर एकदमै के गरे, कुल्ची मिल्ची गरे। त्यहाँ लेखेको छ 14 पदलाई पढ्नुहोस् भाइ।
पानी झैँ म पोखिएँ
पानी चाहिँ म भुइँमा पोखिएँ,
अनि मेरा सबै हड्डीहरू जोर्नीबाट फुस्केका छन्।
मेरा हड्डीहरू सबै जोर्नीबाट फुस्किएका छन्,
मेरो हृदय मैना जस्तो पैल भएको छ,
मेरो हृदय मैन जस्तो भएको छ।
त्यो मेरो पेटभित्रै पग्लेको छ।
क्रुसमा चाहिँ उहाँ चाहिँ 6 घन्टा टाँगिनु भयो, क्रुसमा 6 आवर्स टाँगिनु भयो। यो 6 नम्बरले पनि मान्छेको सङ्ख्यालाई बताउँदछ। किन 6-6 घन्टा टाँगिनु भयो? 2 घन्टा टाँगिँदा पनि त हुने थियो। 3 घन्टा चाहिँ उहाँ एकदमै उज्यालोमा टाँगिनु भयो, 3 घन्टा चाहिँ एकदमै अँध्यारोमा टाँगिनु भयो है। सारा संसारको पाप उहाँमाथि न्याय भइरहेको थियो। अनि उहाँ चाहिँ क्रुसमा चाहिँ त्यो तन्दुरको रोटी जस्तो भएर जानुभयो। त्यही भएर यो रोटी बनाउँदाखेरि दुई भाइले प्रार्थना गरेर मिचेर अनिखेर केमा, तावामा अथवा तन्दुरमा केमा पकाउँछ, अब केमा उपलब्ध छ हो, रोटी पकायो। अनि रोटी पकाएपछि गोलो रोटी बनाएर यहाँनिर ल्याउनुपर्छ। त्यो गोलोले चाहिँ केलाई देखाउँछ? एउटा चाहिँ हामी एउटै हौँ, हामीमा कुनै भिन्नता छैन। अघि धेरै गहुँको दाना थियो, अब त्यो गहुँको दाना पिसिसकेछ, पिसेर के भएको छ? एउटा रोटी भएको छ। अब हामीलाई कसैले पनि अब त्यो फेरि छुट्याउन सक्दैन। एकदमै हामी प्रभु येशू ख्रीष्टमा एक भएका छौँ भन्ने कुरालाई बताउँदछ है। अनि त्यो रोटी चाहिँ गोलो हुनुको अर्थ चाहिँ के हो? अनि त्यो अनन्त अनन्त, त्यसको चाहिँ सुरु नै थाहा पाउनुहुन्न तपाईँले रोटीको, त्यसको बिट कहाँ हो, कहाँ सुरु हो, कहाँ स्टार्ट भएको छ, कहाँ फिनिसिङ पोइन्ट थाहै हुँदैन। त्यसले चाहिँ गोलोले केलाई देखाउँछ? अनन्त अनन्त जीवनलाई। प्रभु येशू ख्रीष्ट इटर्नल लाइफ हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट हाम्रो लागि अनन्त जीवन हुनुहुन्छ भन्ने कुरालाई के अरे प्रमाणित गर्छ, भन्नु हुँदैछ। अनि त्यसपछि हामी प्याला लिएर पिउँछौँ। अनि रोटी खाइसकेपछि जसै प्याला लिएर पिरहेका हुन्छौँ, त्यो प्यालाले चाहिँ प्रभु येशू तपाईँको अमूल्य रगत तपाईँले क्रुसमा बगाउनु, एक थोपा पानी पनि राख्नु भएन, इभन उहाँले रगत पनि राख्नु भएन, शरीरबाट सब रगत बगाइदिनु भयो। हामी त्यो क्रुसमा आउनुपर्छ। त्यतिखेर त्यो क्रुसमा आएर त्यो क्रुसको वेदनालाई तपाईँहरू मैले स्मरण गर्नुपर्छ। प्याला लिँदै गर्दाखेरि त्यो धुने धारा बग्दैछ येशू ख्रीष्टको क्रुसबाट है, त्यो धारा बगिरहेको थियो। त्यो यहाँनिर के भन्छ, यूहन्नाको किताब 19 अध्यायको 34 पदमा होला, पढिदिनुहोस् त, 19:34। उहाँले एक थोपा रगत पनि बाँकी राख्नु भएन।
तर ती सिपाहीहरूमध्ये एकजनाले उहाँको कोखमा भालाले घोच्यो
ती सिपाहीहरूमध्ये एकजना सिपाहीले उहाँको कोखामा भालाले घोच्यो,
अनि तुरुन्तै रगत र पानी निस्के।
तुरुन्तै रगत र पानी निस्कियो। बुझ्नुहुँदैछ है? अनि आज उहाँबाट चाहिँ एउटा पानी पनि नराखिकन, रगत पनि नराखिकन प्रभुले सब तपाईँहरू मेरो लागि बगाउनु भयो। जसै त्यो प्याला लिँदै गर्दाखेरि हामीले के गर्नुपर्छ? अनि हामीले प्रभु येशू ख्रीष्टको मृत्यु, गाडा जवाई, बौरी उठाइलाई स्मरण गर्नुपर्छ। उहाँ मरेको मरे हुनु भएन, उहाँ गाडिनु भयो। 3 दिन 3 रातपछि के हुनुभयो? उहाँ चाहिँ फेरि बौरेर उठ्नुभयो। 40 दिनसम्म यस पृथ्वीमा बस्नुभयो। अनि 40 दिनपछि उहाँ चाहिँ कहाँ जानुभयो? स्वर्गमा जानुभयो। फेरि स्वर्गबाट चाहिँ एक दिन आउनुहुन्छ तपाईँ र मलाई लिनको लागि। कसलाई? यो मण्डलीलाई। तपाईँ मण्डलीभन्दा बाहिर छ भने तपाईँ उठ्दैन, यो कुरा ख्याल गर्नुहोस्। तपाईँ जीवित मण्डलीभित्र हुनुपर्छ। त्यही भएर प्रभुले मण्डली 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 भन्नुको तात्पर्य त्यो हो नि त। तपाईँ जीवित मण्डलीभित्र छैन भने उठ्दैन है, यो कुरा ग्यारेन्टी हो। सबै क्रिस्चियनहरू उठ्दैन। जो जीवित मण्डली छ प्रभुको खुनले किनेको छ, जो मण्डली प्रभुको रगतको दाम तिरेर किनेको छ, त्यो मण्डली चाहिँ प्रभुको दिनमा। त्यही भएर प्रभुले चोखी हौ, पवित्र हौ, अपवित्र कुरा त्यहाँ पस्नै सक्दैन भनेको छ। अन्त प्रकाशको किताब 21 अध्यायको 27 पद, प्रकाशको किताब 21 अध्यायको 27 पद पढ्नुहोस्।
अनि त्यसभित्र न अपवित्र पार्ने कोही पनि
त्यसभित्र अपवित्र पार्ने कोही पनि अथवा घिनलाग्दो काम गर्ने कोही
शोक कुनै हालतमा पस्नेछ,
कुनै हालतमा पस्ने छैन,
न त घिनलाग्दो काम गर्ने वा झुटो कुरा बोल्ने पस्नेछ,
न त घिनलाग्दो काम गर्ने, झुटो कुरा बनाउने
तर तिनीहरू मात्र पस्नेछन् जसका नामहरू थुमाको जीवनको पुस्तकमा लेखिएका छन्।
तिनीहरू मात्र पस्नेछन्। थुमाको भनेको प्रभु येशू ख्रीष्टको जीवनको पुस्तकमा लेखिएको छ, जो चाहिँ प्रभुको थुमाको पत्नी भएको छ है। थुमाकी पत्नीले आफैलाई तयार पारिरहेकी छिन्। कतिमा छ? थुमाकी पत्नीले आफैलाई तयार पारिरहेकी छिन्। कतिमा छ त्यो? 21 को कतिमा छ? ल पढिदिनुहोस् 4 पद।
अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसुहरू पुछिदिनुहुनेछ,
अनि सबै आँसु पुछिदिनु हुनेछ,
अनि मृत्यु कहिले हुने छैन,
मृत्यु कहिले हुने छैन,
न त शोक, न रुवाई, न पीडा नै कहिल्यै हुनेछ,
न त शोक, न त रुवाई, न पीडा नै कहिले हुनेछ।
किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
पहिलेका कुराहरू बितिसकेका छन् है। यहाँनिर लेखेको छ थुमाकी पत्नीले आफैलाई तयार।
9 पद।
19को 7।
19 को 7। Thank you brother. ल पढिदिनु बाबु 19 को 7 पद।
हामी खुसी हौँ, खुबै आनन्द मनाऊ र उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाह आइपुगेको छ
हामी खुसी हौँ र खुबै आनन्द मनाऊ, उहाँलाई महिमा दिउँ। थुमाको विवाह आइपुगेको छ।
अनि उहाँकी पत्नीले आफैलाई तयार पारेकी छिन्।
पत्नीले भनेको मण्डली, मण्डली भनेको पत्नीले बुझ्नुहुँदैछ है। थुमा जसको थुमाको रगतको दाम तिरेर किनेको छ त्यो मण्डली हो। त्यो मण्डली चाहिँ ऱ्याप्चरमा जान्छ। यो मण्डलीभन्दा बाहिर हामी भयौँ भने हामी उठाइँदैनौँ। यो कुरा ख्याल गर्नु होला है, हामी सबैले ख्याल गरौँ यो कुरा। त्यही भएको कारणले अब हामी यो रोटीबाट भाँचेर लिन्छौँ। भाँचेर लिँदाखेरि यो एउटा शरीर हो। प्रभुले रोटी लिनुभयो हातमा, यो मेरो शरीर हो भनेर भन्नुभयो। अब हामी प्रभुको शरीर हौँ। प्रभुको शरीरमा चाहिँ प्रभु येशू ख्रीष्ट शिर हुनुहुन्छ, हामी चाहिँ बडी हौँ। बडीमा चाहिँ यो हातमा चोट लागेको अरे, सब्जी काट्दै थियो, ट्याक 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 गर्दै यहाँ औँलामा स्वाट्ट काट्यो, अनि यो हातले चाहिँ ठिक्कै भयो, खिचिङ भयो। अघि ठ्याइ ठ्याइ गर्दै थियो, काट्यो, ठिक्कै भयो भन्छ यो हातले, भन्छ कि भन्दैन भन्नुहोस् त? यो हातले के गर्छ अब? आमै नि कति साह्रो भनेर ट्याप्प समातेर यस्तो गर्छ, यस्तो तल गरेर रगत बग्छ, यस्तो गर भन्छ, यस्तो गर, ल ल ल ल टेप ल्याऊ टेप, अनि टेपले यसलाई चाहिँ यस्तो गर्छ, गर्छ गर्दैन भन्नुहोस् त? शरीरमा कहिले कहिले फाटो हुँदैन हो। यो मुखले जिब्रोले यस्तो मिठो गरी खान्छ। हिजो मिठो मिठो मासु पकाएको थियो भाइहरूले, अन्त ल्याएर जिब्रो पड्काइ पड्काइ किन हामीले खायौँ, मिठो गरिकन खायौँ। जिब्रोले खान्छ, तर चाहिँ तल कसले चाहिँ स्वाद लिन्छ? खास जिब्रोले स्वाद लिन्छ, तर पेटले चाहिँ खास के गर्छ, पेटमा पुगेपछि त्यसले चाहिँ लिएर पुरा शरीरलाई चाहिँ पठाउँछ क्या। पुरा शरीरमा चाहिँ त्यसको तन्तुहरू, त्यसको के हुन्छ, त्यसको चाहिँ अब हुन चाहिँ इनर्जी हुन्छ नि, इनर्जी ड्राइभ गर्ने काम पेटले चाहिँ अनि ठाउँ ठाउँमा पुर्याउँछ। हाम्रो इन्जाइमहरू हुन्छ भित्र, त्यसले चाहिँ चुस्छ, त्यसले चाहिँ एउटा जुस निकाल्छ, अनि जुसलाई शरीरभरि पुर्याइदिन्छ, अनि बल्ल बलियो हुन्छ है। अनि यो जिब्रोले चाहिँ के लिन्छ, स्वाद मात्रै लिन्छ है। त्यही भएको कारणले आज यो शरीरमा कहिले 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 फाटो हुँदैन। हामी मानिलिउँ। अनि यो खुट्टा, दुईवटा खुट्टाले चाहिँ कामै गरेन अरे, माथिबाट खाना हालेको हालै गरेर हालेको हालै भुँडी यत्रो भयो, खुट्टा चल्दै चलेन भने मान्छेलाई रोग लागिहाल्छ, सुगर रोग लाग्छ, के के ब्लड प्रेसर हाई हुन्छ, हाइपर टेन्सन हुन्छ। खुट्टाले हिँडेर एक्सर्साइज गर्नुपर्छ। दाजुले बिहान 1 घन्टा एक्सर्साइज गर्नुहुन्छ अरे, होइन मार्क? नत्र कत्रो खानुहुन्छ, भुँडी कत्रो हुनुपर्ने है, एकदमै घटाएर बिहान त के के गर्छ गर्छ गर्छ। अन्त दुईवटा खुट्टा नहुनु भने कसरत गर्न सक्छ भन्नुहोस् त? सक्दैन नि। खाना त खान्छ, मिठो भएको छ जिब्रोलाई, तर खुट्टाले चाहिँ भक्कु खान्छ। मलाई चाहिँ खुट्टाले चाहिँ मलाई चाहिँ के दिन्छ, ना शास्ति दिन्छ भन्छ खुट्टाले, उफ्री उफ्री अझै उफ्री, तेरो ब्लड प्रेसर हाई भएको छ भन्छ कि भन्दैन खुट्टाले? डर हुन्छ नि। त्यही भएर हामी शरीर विरुद्ध कहिल्यै फाटो हुँदैन। भाइको विरुद्धमा केही कुरा पनि बोल्नु सक्दैन भाइ। भाइले चाहिँ कुनै एकदमै नराम्रो, त्यसलाई ढाक्नुपर्छ, त्यसलाई माया गर्नुपर्छ। कहिलेकाहीँ त्यस्तो कुराहरू हुनसक्छ, उसको नम्रतालाई चाहिँ उगारिदिनु हुँदैन। एकचोटि उत्पत्तिमा कान्छा छोराले नुहको नम्रतालाई उगार्दाखेरि के भयो? श्रापित भयो हाम, कुश देशमा ऊ जानु पर्यो।
उसको सन्तानै अहिलेसम्म श्रापित छ है। त्यही भएको कारणले हामीले के गर्नुपर्छ? माया गर्नुपर्छ। एकअर्काको चाहिँ कुनै नराम्रो कुरा छ भने त्यसलाई अर्कोतिर लगेर भनिदिनु हुँदैन। ए कोही त्यस्तो अप्ठ्यारो साह्रो गरेर त्यसको प्रार्थना गरिदिनुपर्छ तुरुन्तै उसको लागि। बुझ्नु हुँदैछ है? ल आउनुहोस्, प्रकाशको पहिलो कोरिन्थीको किताब 11 अध्यायमा आउनुहोस्। प्रभुले त्यही भन्नुभएको, शरीरको विरुद्धमा केही कुरा छ भने तिमीहरूले यसबाट नखानु नलिनु भनेर भन्नुभयो। पहिलो कोरिन्थी 11 28, 29, 30 पदलाई पढौँ त।
तर मानिसले आफैलाई जाँचोस्
मानिसले आफैलाई जाँचोस्,
र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पिओस्, किनकि जसले प्रभुको शरीरलाई
यस रोटीबाट खाओस्, यस कचौराबाट पियोस्, जसले प्रभुको शरीरलाई नचिनिकन
नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ,
अयोग्य रीतिले खान्छ र पिउँछ
त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ।
आफैमाथि। ल सुन्नुहोस् यता, यदि हामीले यो शरीर के हो भन्ने कुरा हामीले चिनेनौँ भने, अझै हाम्रो बिचमा चाहिँ छुवाछुतको भावना छ, पढे लेखेको छ, म म्यानेजर हुँ, तँ चाहिँ एउटा मेत्तरको काम गर्दैछस्, कुल्लीको काम गर्दैछस् भनेर उसलाई अपहेलना गर्दैछ भने चाहिँ आफैले आफूलाई जाँच्नुपर्छ। भाइलाई मैले के गरिरहेको छु, मेरो शरीरलाई के गरिरहेको छु, इन्फेरियर, एकदमै तुच्छ ठानिरहेको छु। म चाहिँ युकेमा बस्ने, तिमीहरू चाहिँ यस्तो ठाउँमा बस्ने, त्यस्तो खालको हृदयमा आयो भने मुर्गीले हान्नुपर्छ, तँ ठिक छैनस् भन्नुपर्छ आफैले आफैलाई। बुझ्नु हुँदैछ? पावलले आफूलाई गुस्सी लाउँछु भनेको कारण त्यो हो। म आफैले आफैलाई गुस्सी लाउँछु भनेको त्यो। पावल त पढेको मान्छे हो नि त, आमामा पिएचडी गरेको, गमलियलको चरणमा बसेर। उसलाई स्वर्ग पनि लगेको प्रभुले, फुलिन्छ कि भनेर एउटा काँडा दिइराखेको थियो। त्यही भएर प्रभुले हामीलाई, तपाईँ पनि अलि फुलिन थाल्यो भने प्रभुले एउटा काँडा दिइहाल्छ, अलि फुलिन लाग्यो भने दुईवटा काँडा दिन्छ, अझै फुलिँदैछौ तिनवटा काँडा दिन्छ, लुक्का त। त्यही भएर फुलिनु हुँदैन, नम्र भयो भने प्रभुले फेरि माथि माथि उचाल्नुहुन्छ। तपाईँ चाहिँ फुलिँदै जाँदैछ, काँडा दिइहाल्छ प्रभुले। प्रभुको त्यो प्रिन्सिपल हो, सिद्धान्त हो, बुझ्नुहुँदैछ? त्यही भएको कारणले हामी नम्र हुनुपर्छ। आफूले चाहिँ उसलाई अर्कोलाई भन्दा आफूलाई के सम्झिनुपर्छ, तुच्छ, कमजोर, अनि भाइलाई चाहिँ एकदमै के उत्तम सम्झिनुपर्छ। र त्यो गऱ्यो भने प्रभुले हामीलाई एकदम मेलमिलापमा ल्याउनुहुन्छ। यो चाहिँ अर्को मेलमिलापको टेबल पनि हो, बुझ्नुहुँदैछ? यो एउटा भिक्टोरीको टेबल हो, जयवन्तको टेबल हो, यो मेलमिलापको टेबल हो, यो मरुद्यानमा राखेको, खडेरीमा राखेको यो टेबल हो है। त्यही भएर हामी जब जब यो मेजबाट बलियो लिन्छौँ, हामी बलियो हुँदै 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 जान्छौँ है। हाम्रो पापको क्षमा भएको हुनुपर्छ, बाप्टिजम भएको हुनुपर्छ। हाम्रो मनमा केही तुसतास हुनु हुँदैन, कुनै भाइप्रति बहिनीप्रति आफ्नै घर परिवारमा त्यस्तो कुरा अनमेल फुट हुनु हुँदैन। तर यसबाट चाहिँ हात उठाएर हामीले यसबाट भाग लिनुपर्छ। अनि तपाईँ जब यसबाट भाग लिनुहुन्छ, तपाईँको दर्शन क्लियर हुँदै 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 जान्छ, तपाईँ आत्मामा बढ्दै बढ्दै जान्छ। अघि पावल प्रेरितले भनेन, अनि राजा स्वर्गीय के भन्यो, हे राजा अग्रिपा, त्यो स्वर्गीय दर्शनप्रति अनाज्ञाकारी भए। स्वर्गीय दर्शन हामी बुझ्दै जान्छौँ, स्वर्गीय दर्शन हाम्रो क्लियर हुँदै हुँदै जान्छ, हुँदै हुँदैछ है। ल प्रभुको वचन यहीँ राखौँ, किनभने हाम्रो समय एकदमै सीमित छ। समयमा हामीले ट्याक्कै सक्नुपर्छ। त्यो पदलाई पढेर हामी भाग लिउँ। ल पढिदिनुहोस् 23, अच्छा 25 र 26 पदलाई पढौँ सबैमा।
यही प्रकारले खाना खाइसकेपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू मेरो सम्झनामा यो गर्ने गर।
यही प्रकारले खाना खाइसक्नुभएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको बाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, उहाँ नआउन्जेल प्रभुको मृत्युको स्मरण गर्दछौ।
किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको प्रचार गर्दछौ।
ल प्रभुले हामीलाई सानो विचारमा आशिष दिएका हुन्। अब हामी यतिखेर सबै घुँडामा बस्ने अनि तपाईँहरू बाहिर कतै नजाने। ल म अघि उठिहालेँ, मलाई साह्रो पर्यो अनि म बाहिर शौचालय जानु पर्यो, अनि मलाई क्षमा गर्नुहोला। तर हामी आराधनाको समय अनि विशेष लर्ड्स टेबलको समयमा उठेर हामी यत्र तत्र जाँदैनौँ, किनभने यो गम्भीर समय हो है। ल आउनु सबै घुँडामा। यो मेचको लागि चाहिँ हाम्रा भाइ डोल सिंहले सानो प्रार्थना गरिदिनुहुन्छ तोड्नको लागि।
मेरो विश्वासयोग्य धर्मी करुणामय परमेश्वर, तपाईँको नाउँको बढाइ प्रशंसा आदर महिमा भक्ति नदिन सकिनँ, किन तपाईँ सबै प्रशंसा महिमा धन बल ज्ञान समझ शक्ति पाउने परमेश्वर तपाईँ मात्र योग्य हुनुहुन्छ। किनभने तपाईँले यो योग्यता प्राप्त गर्नको लागि स्वर्गको विवरलाई छोडिकन संसारमा मानिसहरूलाई लिइकन आउनुभयो र थुमाको रूप धारण गरिकन आज हामी जस्तो आज कमजोर व्यक्तिको लागि, हामी जस्तो पापीको लागि, हामी जस्तो तपाईँको शत्रुको लागि तपाईँले कलवरी क्रुसमा गएर जो दुःख कष्ट सहनुभयो, गेत्समनी बगैँचादेखि कलवरी डाँडासम्म जुन दुःख कष्ट तपाईँले सहनुभयो, कोर्राको प्रहार, आज असङ्ख्य आज प्रभु आज ठोकाइ कुटाइ निन्दा काँडाको मुकुट आज प्रभु आज भालाको रोपाइ तपाईँले मेरो निम्ति हाम्रो निम्ति सहनुभयो। आफ्नो लागि एक थोपा पनि आफ्नो रगत राख्नु भएन। आज तपाईँले सम्पूर्ण तपाईँको शरीरलाई तपाईँले आजको छिया छिया पारिकन हाम्रो सम्पूर्ण शरीरले गरेको आज पापलाई धुनको निम्ति तपाईँले सम्पूर्ण अङ्गदेखि रगत बहाउनुभयो। त्यसको लागि धन्यवाद दिन्छौँ। त्यही प्रेमलाई नभुलौँ भनिकन, त्यही प्रेमलाई सधैँभरि सम्झना गरोस् भन्ने चाहना तपाईँलाई म प्रति हामी राख्नुभएको कारणले गर्दा आज हामीलाई तपाईँको शरीर रगतको वरिपरि तपाईँले ल्याउनु भएको छ। जुन शरीर तपाईँले मेरो निम्ति तोड्नुभयो, जुन रगत तपाईँले मेरो निम्ति मेरो पाप अधर्मलाई धुनको निम्ति बहाउनुभयो, त्यही रगतको आज प्रभु आज स्वरूपमा यहाँ रोटी र आज दाखरस राखिएको छ। आज यसलाई हामी जान्दछौँ तपाईँ शारीरिक तौरले हाम्रो बिचमा हुनुहुन्छ, किन तपाईँको शरीर र रगत यहाँ छ। यस कारण हामी तपाईँको शरीर रगतको वरिपरि आज प्रभु दीनता नम्रता भई आउँछौँ। हामी आफूलाई जाँच्ने मन तपाईँले दिनुहोस्। आफ्नो उपस्थितिमा आज तपाईँको वचन मुताबिक हामी आफूलाई जाँच्दै पश्चातापी भएर नम्र भएर यसलाई हामी योग्य रूपमा सहभागी भइकन तपाईँको मृत्युको प्रचार गर्न सकौँ र तपाईँको दुःखलाई सधैँभरि याद गर्दै आज हो तपाईँको आगमन दिनसम्म आफ्नो जीवनलाई ठिकठाक पार्दै रहन सकौँ। हामीलाई सहायता गर्नुहोस्। तपाईँको दासलाई पनि यो रोटी भाषामा तपाईँले अनुग्रह गर्नुहोस्। तपाईँको दासलाई आज जो पनि आज यो मेसेजको लागि तपाईँले अनुग्रह मात्रै गर्ने काम प्रार्थना गर्दै धन्यवाद सबै बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टद्वारा सुनि ग्रहण गर्नुहोस्।
अब हामी प्रभुको शरीरको यो प्रतिबिम्बमा रोटी छ, रोटीलाई तोड्नेछौँ। हाम्रा चारजना भाइहरू, भाइ मार्क, भाइ रुबेन अनि भाइ होम र भाइ हाम्रो कमल यहाँ अगाडि आइदिनु होला। आएर यो टेबलको वरिपरि चाहिँ घुँडा टेकेर बस्नुहोस् तपाईँहरू चारजना। यहाँ भाइ कमल यहाँ आउनुहोस्, बिस्तारै ल यहाँ घुँडा टेक्नुहोस्। ल हुन्छ, हामी आँखा चिम्म गरेर बस्नुहोस् तपाईँ ल सबै। किनकि यो कुरा मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ, मेरो सम्झनामा गर्ने गर। त्यसैले प्रभुको शरीर हाम्रो पापका लागि उहाँ प्रभु येशू ख्रीष्टले रोटी लिएर आफ्नो शरीरलाई देखाउँदै भन्नुभयो, यो चाहिँ मेरो सम्झनामा गर्ने गर। हाम्रो लागि उहाँ तोडिनु भयो, हाम्रो लागि उहाँ चाहिँ क्रुसमा चढ्नुभयो, अनि उहाँ पछाडि कोर्राले एकदमै पिटिनु भयो, अनि दारी लुछियो, अनि उहाँ हेर्ने लायकको दृश्य थिएन। अनि ती कुराहरू स्मरण गर्दै हामी यो रोटीबाट भाग लिन्छौँ। अनि हामी एउटा शरीर हौँ, एउटा मण्डली बनाउनका लागि प्रभु त्यो पीडामा जानुभयो। अनि त्यसलाई स्मरण गर्दै हामी यो रोटीबाट भाग लिन्छौँ। तपाईँहरू कृपया आफ्नो दाहिने हात माथि देखाइदिनुहोस्, आफ्नो शिरभन्दा चाहिँ माथि दाहिने हात देखाउनुहोस्। जसै यो रोटी आउँछ अनि यो रोटीबाट चाहिँ नि अनि भाग लिनुहोस्। ल, रोटी आउँदाखेरि आँखा खोल्नुहोस् है, रोटी आउँदाखेरि चाहिँ आँखा खोल्नुहोला अनि यस रोटीबाट चाहिँ नि अनि भाग लिनुहोस्। सानो हिस्सा भाग लिएर त साथीलाई।
प्यालाको लागि चाहिँ हामी सानो प्रार्थना गर्छौँ। प्यालाको लागि चाहिँ हाम्रो दाजु रुफसले छोटो प्रार्थना गरिदिनु होला।
प्यारो पिता, हजुरलाई धन्यवाद दिन्छु। हामी यसरी तपाईँको मण्डली, जीवित मण्डली दमस्कसमा आएका छौँ। रोटी भचाइ अनि हजुरमा सहभागी हुँदैछौँ। अब प्यालाको लागि हजुरमा परमेश्वरले अनि आशिष चाहँदै मुक्तिदाता ख्रीष्टमा पिता सुनिकन ग्रहण गर्नुहोस्।
आमेन। यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो अथवा प्याला पनि लिनुभयो र यो कचौरा अथवा प्याला मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू पिउँछौ मेरो सम्झनामा गर्ने गर, किनकि जहिले जहिले तिमीहरू रोटी खान्छौ यो कचौरा पिउँछौ तिमीहरूले उहाँ अर्थात् ख्रीष्ट येशू नआउन्जेल उहाँको मृत्युको प्रचार गर्दछौ। त्यसैले जतिजनाले हामीले रोटीबाट भाग लियौँ फेरि प्यालाको लागि पनि आफ्नो हातमाथि देखाइदिनु होस्। जतिले रोटीबाट भाग लिनुभयो प्यालाको लागि पनि आफ्नो हातमाथि देखाइदिनुहोस्। दुई भाइ मात्रै गर्नुहुन्छ, दुई भाइ मात्रै अगाडिबाट बाँड्दै जानुहोस्। कतै भुल भएर रोटीबाट पाउनु भएन, प्यालाबाट पाउनु भएन भने हात देखाइदिनुहोस्। कतै दाजुभाइतिर, दाजुभाइहरू कसैले रोटीबाट प्यालाबाट पाउनु भएन, कतै हुनसक्छ हामीले मिस गऱ्यौँ, तपाईँको हात देख्नु भने हात फेरि पनि खडा गरिरहनुहोस् यदि रोटीबाट प्यालाबाट नपाएको खण्डमा। ल अब हामी प्रार्थना गर्छौँ यो रोटी अनि यो प्यालाको लागि, साथै आज सेवामा आउन नसक्नेहरूको लागि, साथै विश्वभरि भएका प्रभुको लोकहरूको लागि, फुल टाइम सेवकहरूको लागि, सेविकाहरूको लागि, दुःख पाइरहेकाहरूको लागि, अनि एकदमै टर्मिनल डिजिज, एकदमै दीर्घकालीन रोगीहरूको लागि हामी प्रार्थना गर्छौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि। तपाईँले यसरी दमाम भन्ने ठाउँमा पनि साउदी अरेबियाको एउटा मेजर सिटी जहाँनिर तपाईँले दमास्कस भनिकन तपाईँको देह, तपाईँको शरीर, तपाईँको दुलहीन तपाईँले खडा गर्नुभयो, तपाईँको मन्दिर, तपाईँको भवन खडा गरी बक्सनुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले यो पूर्व उत्पत्ति अगावै तपाईँको हृदयमा यो कुरा थियो, समयको भरपुरीमा तपाईँले पुरा गरी बक्सनुभयो। धन्यवाद दिन्छौँ प्रभु। अब यो दमस्कस एउटा आँखा खोल्ने ठाउँ, अनि दमस्कस एउटा स्वर्गीय दर्शन देख्ने ठाउँ, अनि यो दमस्कस एउटा स्थानीय मण्डली, यो दमस्कस एउटा विश्वव्यापी मण्डलीसँग जोड्ने एउटा स्थानीय मण्डली बनाउनु भएको लागि तपाईँलाई हामी धन्यवाद दिन्छौँ। हाम्रा प्रिय भाइहरू चारजना हुनुहुन्छ। हाम्रो भाइ मार्क सुनार, अनि हाम्रो भाइ रुबेन घिमिरे, अनि हाम्रो होम।